आज हामी डाइभर्जेन्सको बारेमा अलि डिटेल स्टडी गर्नेछौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले ग्रेडियन्टको बारेमा पढेका थियौँ र आगामी आउने भिडियोमा हामी कर्लको बारेमा पढ्नेछौँ। त्योभन्दा पहिला मैले एउटा भिडियो अपलोड गरेको थिएँ युट्युबमा, बेसिस अफ ग्रेडियन्ट, डाइभर्जेन्स र कर्ल। त्यो भिडियो नहेरेको भए पनि डाइभर्जेन्स स्टार्ट गर्नुभन्दा पहिला त्यही डिस्कस गरेका कुराहरू हेरौँ। डाइभर्जेन्स सधैँ डेल अपरेटरको हेल्पले, डेल अपरेटर भनेको I cap del by del x plus j cap del by del y plus k cap del by del z। यो भनेको डेल अपरेटर हो, जसलाई डिफ्रेन्सियल अपरेटर पनि भनिन्छ। यसले चाहिँ यदि स्केलर फङ्सनसँग, स्केलर क्वान्टिटीसँग अपरेट गर्यो भने ग्रेडियन्ट पाउँछौँ, भेक्टर क्वान्टिटीसँग अपरेट गर्यो भने डाइभर्जेन्स र कर्ल पाउँछौँ। यदि डट अपरेटरको हेल्पले अपरेट गर्यो भने डाइभर्जेन्स पाउँछौँ। आज हामी त्यही कुरा गर्दैछौँ। यदि क्रस अपरेटरको हेल्पले अपरेट भयो भने चाहिँ हामीले कर्ल पाउँछौँ। यदि डेल अपरेटरले भेक्टर क्वान्टिटीसँग अपरेट गर्यो भने हामीले डाइभर्जेन्स पाउँछौँ। सिम्पली यसलाई डाइभर्जेन्स चाहिँ एफको निकालिन्छ, जसको चाहिँ भेक्टर साइन दिनुपर्छ। सिम्पली यसलाई चाहिँ डाइभर्जेन्सलाई चाहिँ divergence DIV divergence F DIV div F लेखेर रिप्रेजेन्ट गर्छन्। डिभ एफ भनेको del operator dot vector function भयो, यो डट अपरेटर हो। अब डेल डट भने एफ भनेको चाहिँ यो I cap do by do x plus यो del operator times vector function। Vector function भनेको I cap FX plus j cap FY plus k cap FZ भयो। यो दुईवटा निकाल्ने बेला चाहिँ हामीले डट अपरेटरको रुल प्रोपर्टी अनुसार चाहिँ के हुन्छ कि I dot I, j dot j, k dot k भनेको चाहिँ वान हुन्छ। यदि सेम सेम भयो भने डट अपरेटरले हेल्प गर्दाखेरि, युज गर्दाखेरि सेम सेम टर्म भयो भने I I, जे जे र के के भयो भने वान आउँछ भ्यालु। यदि फरक फरक टर्म छन् भने सिधै जेरो आउँछ। अब यिनीहरूको मल्टिप्लाई गर्ने बेला I I, जे जे, के के मात्र रहन्छन्, अरू जेरो भएर क्यान्सल आउट भइहाल्छन्। त्यस्तो भएपछि do by do x times FX plus del by del y times FY plus del by del z times FZ हुन्छ। र सधैँ डाइभर्जेन्सको चाहिँ भेक्टर क्वान्टिटीको डाइभर्जेन्स निकालिन्छ र डाइभर्जेन्सको भेक्टर क्वान्टिटीको निकाल्दाखेरि फाइनल आउने रिजल्ट भनेको चाहिँ स्केलर क्वान्टिटी हुन्छ। I I त क्यान्सल आउट भएर जान्छ नि, त्यसैले यसको फाइनल आउने रिजल्ट भनेको चाहिँ स्केलर क्वान्टिटी हुन्छ। अब मेन टपिकतिर जाऊँ। आजको यो भिडियोमा हामीले डाइभर्जेन्सको बारेमा पढ्नेछौँ, डाइभर्जेन्सको फिजिकल मिनिङको बारेमा पढ्नेछौँ र प्रुफको बारेमा पढ्नेछौँ। डाइभर्जेन्स भन्नाले बाई डिफिनेसन चाहिँ if del operator and the vector function, if del operator I cap del by del x plus j cap del by del y plus k cap del by del z be a del operator होइन, and vector function be F FXI plus FYJ plus FZK be the vector function भयो, then the divergence is define as भन्ने योभन्दा अघिल्लो टाइम मैले भनिसकेको छु। डेल अपरेटर भनेको चाहिँ यो भेक्टर फङ्सन डाइभर्जेन्स भनेको चाहिँ डेल अपरेटर र भेक्टर फङ्सन चाहिँ डट अपरेटरको हेल्पले अपरेट भयो भने हामीले डाइभर्जेन्स पाउँछौँ। त्यसको लागि del operator times vector function गर्ने, I I, जे जे र के के टर्म वान हुन्छन् डट अपरेटरको प्रोपर्टीको कारण, रिमेनिङ टर्म चाहिँ जेरो भएर क्यान्सल आउट भइहाल्छन्, जेरो आउट भएर हटिहाल्छन्। त्यसैले del by del x times FX हुन्छ plus del by del y times FY हुन्छ plus del by del z times k हुन्छ। अनि डाइभर्जेन्स चाहिँ सधैँ भेक्टर क्वान्टिटीको निकालिन्छ र डाइभर्जेन्स चाहिँ फर्स्टमा भेक्टर क्वान्टिटीको निकालिन्छ र फाइनल रिजल्ट चाहिँ अलवेज स्केलर क्वान्टिटी हुन्छ। अब फिजिकल मिनिङतिर जाऊँ। फिजिकल मिनिङ भन्नाले चाहिँ फिजिकल मिनिङ अफ डाइभर्जेन्स भनेको चाहिँ क्वान्टिटेटिभ मेजर हो। एउटा फिजिकल मिनिङ भनेको चाहिँ क्वान्टिटेटिभ मेजर हो, how much vector field diverge वा स्प्रेड आउट भन्ने होइन, डाइभर्जेन्स भन्ने। भेक्टर फिल्ड कुनै एउटा पोइन्ट भेक्टर फिल्ड छ, योदेखि कति स्प्रेड वा डाइभर्ज भयो, कति भित्र आयो, कति बाहिर गयो, यो भनेको चाहिँ हाम्रो फिजिकल मिनिङ भयो। The physical meaning of divergence of vector field at a point within vector field is define as vector flux either entering, यो पोइन्टमा के त इन्टर हुनु पऱ्यो, or leaving, either entering or leaving or neither of both, त्यसलाई चाहिँ फिजिकल मिनिङ भनिन्छ। भेक्टर फ्लक्स, फ्लक्स भनेको के हो कि कुनै पनि एरियादेखि सर्फेस, यो सर्फेस एरिया छ, यहाँदेखि कति भित्र आयो पर युनिट सर्फेस एरिया होइन, कति भेक्टर भित्र आयो, के कुनै फिजिकल क्वान्टिटी कति भित्र आयो, त्यसलाई फ्लक्स भनिन्छ। फिजिकल मिनिङ अनुसार चाहिँ vector flux either entering or leaving, के त इन्टरिङ हुनु पऱ्यो physical quantity per unit area, or leaving or neither of both at that of that point भन्ने। अनि यसलाई चाहिँ अर्को भाषामा सिम्पली चाहिँ quantitative measure of how much of vector function वा how much of vector field diverges। यसको एउटा फिगरदेखि क्लियरिफाई गर्न खोजेको छु, एकचोटि हेरिदिनु होला। यदि यो पोइन्ट भेक्टर छ, यदि पोइन्ट भेक्टरदेखि भेक्टर फ्लक्सहरू आउटवार्ड गयो भने, पोइन्ट फङ्सनदेखि पोइन्ट भेक्टरदेखि बाहिरतिर भेक्टर फ्लक्सहरू निक्ल्यो भने, स्प्रेड आउट भयो भने यसलाई चाहिँ पोजिटिभ डाइभर्जेन्स भनिन्छ। र यो भेक्टर यो यसलाई यो चाहिँ सोर्सको रूपमा काम गर्छ, फिल्ड चाहिँ स्प्रेडिङ आउटवार्ड भइरहेछ। यदि सेम पोइन्ट फङ्सन छ, इनवार्ड भेक्टर फ्लक्सहरू भित्रतिर आइरहेछन् भने यसलाई नेगेटिभ डाइभर्जेन्स भनिन्छ। यसले सिङ्कको जस्तो काम गर्छ।
र यसले चाहिँ यसमा चाहिँ के भइरहेछ कि फिल्ड is spreading inward. अनि अर्को छ जेरो भेक्टर भनेको कस्तो भेक्टर हो, जसलाई हामीले एउटा हाम्रो पपुलर भेक्टर छ होइन, डेल अपरेटरले भेक्टर फङ्सनसँग अपरेट गर्ने बेला यदि जेरो भ्यालु आयो भने हामीले सोलिनाइडल भेक्टर भन्छन् भनेर पढायौँ होला। यदि यो एउटा सर्फेस एरिया छ, यहाँदेखि भेक्टर फ्लक्सहरू आइरहेछन्, यो सर्फेस एरियामा आए, यता भएका भेक्टर फ्लक्सहरू चाहिँ निक्लेर गयो भने यस्तोलाई चाहिँ जेरो डाइभर्जेन्स भनिन्छ। जेरो डाइभर्जेन्स भनेको चाहिँ del operator dot vector function भनेको जेरो भयो भने यसलाई जेरो डाइभर्जेन्स भन्ने हो। यसलाई नै हामीले सोलिनाइडल भेक्टर भन्छौँ। अब पढौँ प्रुफ। प्रुफ पढ्नको लागि एउटा फिगर छ, यो फिगरलाई एक्सप्लेन गरेर म प्रुफ बुझाउन खोज्नेछु। यो फिगरमा चाहिँ 3D figure, 3D graph छ, X axis, Y axis, Z axis, तिनटै एक्सिस छ। अनि एउटा प्यारलल पाइप छ। प्यारलल पाइप भन्नाले कुनै पनि एउटा सर्फेस भयो, कुनै पनि एउटा म्याथमेटिकल अब्जेक्ट भनौँ, प्यारलोग्राम यो भयो, अनि यो चाहिँ प्यारलल पाइप भयो, रेक्टेङ्गुलर सेपको प्यारलल पाइप छ। अनि यसको एजेसहरू एबिसिडी इएफजिएच गरेर यसका एजेसहरू नेमिङ गरेको छु। अनि यसको साइडहरू चाहिँ डिएक्स छ, डीदेखि एचसम्मको डिस्टेन्स भनेको डिएक्स भयो। एकदमै सानो भएर मात्रै यसलाई, एकदम सानो भएर यसलाई चाहिँ एन इन्फाइनाइटेसिमल भन्दा चाहिँ एकदम सानो हो। Parallel pipe in which vector field is of fluid is to be considered. यता एक्स एक्सिसतिर, एक्स एक्सिसको डाइरेक्सनमै डिएक्स छ, वाइ एक्सिसको डाइरेक्सनमै डिवाई छ र जेड एक्सिसको प्यारलल नै डिजेड छ। यसरी बुझ्ने। As shown in figure, we have infinitesimal parallel pipe having side dx, dy and dz, which are parallel to the coordinate axis. Coordinate axis भनेको यता दिएको पहिल्यैदेखि भएको x axis, y axis, z axis सँग प्यारलल छन् भन्न खोजेको। In which velocity of fluid with coordinate axis within vector field in which velocity of fluid is to be considered. यसमा चाहिँ हामीले भेलोसिटी अफ फ्लुइड चाहिँ कन्सिडर गर्नुपर्छ। Now we have taken point P. यो प्यारलल पाइपको ठ्याक्क बिचमा एउटा पोइन्ट पी लिने, P x comma y comma z भन्ने एउटा पोइन्ट भयो, जहाँ चाहिँ भेलोसिटी अफ फ्लुइड चाहिँ हरेक डाइरेक्सनदेखि, यतादेखि आएको पनि, यतादेखि निक्लिने बेला पनि, माथिदेखि आएको, मुनिदेखि निस्केको, अगाडिदेखि आएको, पछाडिदेखि निस्केको पोइन्ट। यो एउटा यस्तो पोइन्ट हो जुन पोइन्टमा चाहिँ भेलोसिटी हरेक डाइरेक्सनबाट सेम हुन्छ। हामीले चाहिँ अब we consider flow of fluid x axis at first. अब एक्स एक्सिस एबिसिडी साइडदेखि यो साइड एबिसिडी साइडदेखि कति फ्लुइड इन्टर हुन्छ भनेर कन्सिडर गर्नु पऱ्यो। त्यो कन्सिडर गर्नको लागि यो फिगरमा चाहिँ हामी एक्स एक्सिसको निकालौँ, अनि त्यसपछि सिमिलरली वाइको र जेडको पनि हुन्छ भनेर भनौँला। यो ओरिजिन पोइन्ट ओदेखि यो मिडल पोइन्ट पी छ त्यहाँसम्मको डिस्टेन्स भनेको चाहिँ हाम्रो एक्स भयो। अब फ्लुइड इन्टर भइरहेछ भने यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स भनेको एक्स माइनस यति डिएक्स छ, यति सीदेखि डीदेखि एचसम्मको डिस्टेन्स डिएक्स छ भनेपछि यो ओदेखि डीसम्मको डिस्टेन्स भनेको चाहिँ ओडी भनेको चाहिँ कति हुन्छ कि x minus dx by two लेख्न मिल्छ। अनि वाइ एक्सिस भनेको वाइ नै भयो, अनि जेड एक्सिस भनेको जेड नै हुन्छ। एक्समा चाहिँ यति घट्छ। फेरि फ्लुइड लिभिङको केसमा चाहिँ यति एक्स भयो। ओदेखि एचसम्मको निकाल्नको लागि चाहिँ ओदेखि पी पोइन्टसम्मको डिस्टेन्स भनेको एक्स छ, पीदेखि यो एच पोइन्ट वा ई पोइन्टसम्मको डिस्टेन्स भनेको चाहिँ प्लस डिएक्स बाई टू हुन्छ। यसरी बुझौँ, यो डिस्टेन्स यस्तो भयो। अब यदि फ्लुइड इन्टर भइरहेछ भने के हुन्छ कि भेलोसिटी भनेको भी भनेको चाहिँ x minus dx by two comma y comma z भयो। अब यसलाई चाहिँ टेलर्स एक्सपान्सन लगाएर खोल्ने। टेलर्स एक्सपान्सन लगाएर खोल्ने बेला के हुन्छ कि भिएक्स प्लस, प्लस हुँदैन, यता माइनस छ भनेपछि यता माइनसै हुन्छ। Vx minus d vx by dx times dx by two हुन्छ। यो टेलर्स एक्सपान्सन लगाएर खोल्ने। Similarly fluid leaves the parallel pipe from the face EFGH where the fluid velocity is भन्ने होइन। फ्लुइड भेलोसिटी कति हुन्छ कि भेलोसिटी भनेको चाहिँ x plus dx by two भनेको थिएँ मैले। एक्सको केसमा चाहिँ डिस्टेन्स भनेको यति भयो, यो ओदेखि एचसम्मको डिस्टेन्स भनेको चाहिँ x plus dx by two भनेको थिएँ। अनि सिमिलरली ओदेखि पीसम्मको डिस्टेन्स भनेको चाहिँ, ओदेखि पीसम्मको डिस्टेन्स भनेको वाइ एक्सिसमा वाइ छ, जेड एक्सिसमा जेड नै छ, त्यही यता राख्ने, वाइ कमा जेड भयो। अब फेरि यसलाई सिमिलरली टेलर्स एक्सपान्सन लगाएर खोल्ने बेला यता प्लस छ, यो यता माइनस भएको थियो, यता प्लस हुने, अरू कुनै डिफ्रेन्स हुँदैन। भिएक्स प्लस dVx by dx times dx by two भयो। यो पनि टेलर्स एक्सपान्सन लगाएर खोलेको भन्ने। अब यो चाहिँ हामीले सिम्पल भेलोसिटीको टर्ममा निकाल्यौँ। यदि फ्लुइड इन्टर पनि भइरहेछ, लिभ पनि भइरहेछ from the x axis normally, normally भन्नाले फ्लुइड एक्स एक्सिसदेखि इन्टर पनि भइरहेछ, लिभ पनि भइरहेछ, यो प्यारल इन्टर र लिभ भइरहेछ भनेपछि अब यसमा के हुन्छ कि प्यारल लिभ इन्टर र लिभ भइरहेछ सर्टेन फ्लुइड सर्टेन सर्फेस एरियादेखि भनेपछि यसलाई फ्लक्स भन्न मिल्छ। Therefore total flux entering the face ABCD भनेको एउटा हुन्छ, total flux leaving the parallel पाइपको फेस इएफजिएच भनेको चाहिँ एउटा हुन्छ। अनि त्यसपछि टोटल निकाल्ने बेला चाहिँ इन्टरिङ माइनस लिभिङ गरिदिने वा लिभिङ माइनस इन्टरिङ गरिदिने, हाम्रो टोटल फ्लक्स आउँछ। यो भइहाल्यो। अर्को पेजले the fluid enter and leaves the faces along x axis normally. यो एक्स एक्सिसदेखि फ्लक्स नर्मल्ली, नर्मल्ली भन्नाले पर्पेन्डिकुलरली यसरी आएर यही डाइरेक्सनमा गयो भनेको। अब यहाँदेखि एबिसिडीबाट फ्लक्स इन्टर भयो र इएफजिएचबाट नर्मल्ली निक्ल्यो भनेपछि त्यसलाई फ्लक्स भन्न मिल्छ। Therefore total flux entering the face ABCD भनेको कति हुन्छ कि टोटल फ्लक्स एबिसिडीबाट इन्टर हुने भनेको चाहिँ हामीले फ्लक्सलाई चाहिँ फाइले रिप्रेजेन्ट गर्न सक्छौँ। अब इन्टर हुनेलाई फाइ वान भनौँ, is equals to हाम्रो पहिला जुन जति आएको थियो भ्यालु त्यही राखौँ, Vx minus dVx by dx times dx by two भयो। फ्लक्स छ भनेपछि वाइ र जेडको टर्म पनि रहन्छ। यो हाम्रो फर्स्ट इक्वेसन भयो। Similarly total flux leaving the face EFGH भनेको चाहिँ यसलाई पनि फाइ टूले रिप्रेजेन्ट गरौँ। यो भनेको चाहिँ Vx minus dVx by dx times d, यता प्लस हुन्छ, dx by two times dy dz भयो। यो हाम्रो सेकेन्ड इक्वेसन भयो। टोटल फ्लक्स इन्टरिङ पनि निकाल्यौँ, टोटल फ्लक्स लिभिङ पनि निकाल्यौँ। अब total flux leaving the parallel pipe along x axis, total flux entering भनेको यो भयो, टोटल फ्लक्स लिभिङ भनेको यो भयो। अब total flux leaving the parallel, यो leaving the parallel pipe along x axis, x एक्सिसदेखि enter भएर टोटल फ्लक्स चाहिँ कति रहन्छ कि त्यो भनेको चाहिँ हामीले along x axis is given by भनेको फाइ एक्स भनेको चाहिँ कति लेखौँ कि phi two leaving minus entering गरौँ, phi two minus phi one गरौँ। यो फाइ एक्स भनेको चाहिँ अब यहाँदेखि यो भिएक्स र Vx phi two minus phi one गर्ने बेला चाहिँ कस्तो हुन्छ कि Vx plus Vx dy dz plus dVx by dx times dy dz गरौँ माइनस, अब भिएक्सको टर्म लेखौँ, भिएक्सको टर्म लेखौँ, डिवाई डिजेड गरौँ, फेरि माइनस छ भनेपछि प्लस हुने भयो। यो अगाडिको इक्वेसनलाई सँगसँगै खोलेर गरेको, डिभिएक्स बाई डिएक्स टाइम्स यता डिएक्स बाई टू छुट्यो, यता पनि dx by two times dy dz हुने हो। यसरी हेर्ने बेला चाहिँ पोजिटिभ र नेगेटिभ साइन छ, यो दुइटा क्यान्सल आउट हुन्छ र यो दुइटा एड हुने बेला टू हुन्छ। अनि फाइ एक्स भनेको चाहिँ dVx by dx two times भयो, delta x delta y delta z भयो, बाई टू छँदै थियो, यो टूले यो टूलाई क्यान्सल भयो। So total flux leaving along x axis भनेको चाहिँ डेल्टा भी डिभिएक्स बाई वा delta Vx by delta x times delta x delta y delta z dx dy dz हुन्छ। यदि डेल्टा डेल्टा भएपछि क्यान्सल आउट भइहाल्छ, डिएक्स डिवाई डिजेड हुन्छ। Similarly the total flux leaving the parallel pipe through y axis पनि यसरी नै निकाल्ने, total flux leaving the parallel pipe along y axis र जेड एक्सिस पनि यसरी नै निकाल्ने। फाइ वाइ निकाल्नको लागि डी भी एक्स एक्सिस थियो एक्स थियो, वाइ एक्सिसको लागि वाइ हुन्छ, by y times dx dy र डिजेड भयो। अनि फाइ जेड भनेको चाहिँ delta V Z by Z times dx dy dz भयो। यो हाम्रो इक्वेसन 5 भयो। अब इक्वेसन 4मा 5मा र 3मा चाहिँ टोटल फ्लक्स लिभिङ द यो total flux leaving the parallel pipe through y axis, x axis र जेड एक्सिस छ। अब total flux leaving through the parallel pipe निकाल्नको लागि, यो प्यारल पाइपदेखि लिभिङ टोटल फ्लक्स निकाल्नको लागि फाइ भनेको कति हुन्छ कि phi x plus phi y प्लस फाइ जेड गरिदिने, सबैलाई एड गर्ने। अब डिएक्स र डिवाई डिजेड त सबैमा कमन छ, त्यसैले बाहिर लेखौँ। यो डिएक्स र डिवाई डिजेड चाहिँ बाहिर लेखौँला। dvx by dx plus dvy by dy plus dvz by dz भयो, टाइम्स डेल्टा वाई डेल्टा जेड भयो। फाइ भनेको यति भयो। अब हामीलाई के थाहा छ? यो delta vx by dx plus delta vy by dy plus delta vz by dz भनेको चाहिँ हामीले फर्स्टमा डिफिनेसन पढ्ने बेला के भनेको थियौँ? Del operator dot V operate गऱ्यो भने यस्तो आउँछ भनेर भनेको थियौँ। यसलाई नै डाइभर्जेन्स भनिन्छ। यो भनेको चाहिँ फाइ बाई कति भयो कि डेल्टा एक्स, डेल्टा वाई र डेल्टा जेड भयो। त्यस्तो भएपछि डेल डाइभर्जेन्स भनेको चाहिँ कति हुन्छ कि यो फाइ भनेको कति हो? फाइ भनेको total flux leaving the parallel pipe भयो, होइन? हामीलाई थाहा भएको फाइ भनेको टोटल, ए धेरै तल पुगिसकेको रहेछ, देखिया रहेनछ। Total flux leaving the parallel pipe, होइन, लिभिङ प्यारालिलो पाइप भयो, होइन, फाइ भनेको। अनि डिएक्स डिवाई डिजेड भनेको के भयो? भोल्युम भयो। डिएक्स डिवाई डिजेडले चाहिँ भोल्युम रिप्रेजेन्ट गरिन्छ, volume of parallel pipe, volume of parallelopipe. Divergence भनेको चाहिँ यो भयो। अब यहाँदेखि हामीले के थाहा पाउँछौँ कि यो इक्वेसनदेखि के थाहा पाउन सकिन्छ कि physical meaning of divergence of vector field निकाल्न सकिन्छ। फिजिकल मिनिङ कस्तो हुन्छ? फिजिकल मिनिङ पनि मैले योभन्दा पहिला फर्स्टमा डिस्क्राइब गर्ने बेला यता मैले बुझाइसकेको छु। Quantitative measure of how much of vector quantity वा भेक्टर फिल्ड स्प्रेड आउट भनेर भनेको थिएँ। इक्वेसन फोरदेखि के थाहा हुन्छ कि divergence of vector field. If divergence of vector field is positive, then vector field at that point behaves as source. यदि डाइभर्जेन्स अफ भेक्टर फिल्ड कुनै पोइन्टमा पोजिटिभ छ भने त्यो पोइन्टमा भेक्टर डाइभर्जेन्स भनेको पोजिटिभ भयो भने सोर्स जस्तो बिहेभ गर्छ र फिल्ड चाहिँ स्प्रेडिङ आउटवार्ड हुन्छ। यदि divergence of vector field is negative, then the vector field at that point behave as sink. यदि भेक्टर फिल्ड इनवार्ड भइरहेछ भनेपछि, भित्रतिर आइरहेछन् भनेपछि भेक्टर फिल्ड, त्यस्तो बेला त्यस्तो डाइभर्जेन्सलाई नेगेटिभ डाइभर्जेन्स पनि भनिन्छ र त्यस्तो डाइभर्जेन्सलाई सिङ्क भनिन्छ। अनि अर्को छ जेरो डाइभर्जेन्स, जसलाई चाहिँ हामीले यो चाहिँ हाम्रो जेरो डाइभर्जेन्स भयो। जेरो डाइभर्जेन्सलाई चाहिँ हामीले यदि भेक्टर फिल्ड आइरहेछ र यो पोइन्टमा भएको भेक्टर फिल्ड वा भेक्टर फ्लक्स चाहिँ गइरहेछ भनेपछि यस्तो बेला चाहिँ हामीले यसलाई सोलेनोइडल भेक्टर भन्छ।